नागरिकले तिरेको करबाट तलवभत्ता खाने कर्मचारीलाई राजनीति गर्न छुट दिने हाम्रो अभ्यासले कर्मचारीतन्त्र बेलगाम बनेको छ। राजनीतिक दलको भातृसंस्था बनेर सरकारी साधन र स्रोतको दुरुपयोग गरी महाधिवेशन गरिरहँदा सरकारी कार्यालयमा सेवाग्राहीको काम प्रभावित बनेको छ। तर यतातिर सरकार र राजनीतिक दलहरूको ध्यान पुगेको देखिँदैन।
चैत महिनाको पहिलो साताको तेस्रो दिन मंगलबार। यो दृश्यले साताको सुरुदेखि नै सरकारी कार्यालयहरू खुलेको होइन कि भन्ने भान पर्न सक्छ, किनकि टाढीको एक होटलमा नेपाली कांग्रेसको भातृ संस्था नेपाल निजामती कर्मचारी युनियन संघको अधिवेशनका लागि 1000 भन्दा बढी कर्मचारी 3 दिनदेखि जम्मा भएका छन्। आफ्नो दैनिक काम छोडेर कर्मचारीहरू राजनीति गर्न सरकारी सेवा सुविधासहित यहाँ आइपुगेका हुन्। कतिपयले त सरकारी गाडी नै लिएर महाधिवेशनमा भाग लिए। देशैभरिबाट महाधिवेशनमा सहभागी हुन आएका कर्मचारीले ल्याएका दर्जनौं सरकारी सवारी साधन पार्किङ स्थलमा देख्न सकिन्छ। 3 दिनसम्म चितवन बसेर सरकारी साधनको दुरुपयोग गर्ने कर्मचारीहरू कहिले सौराहा त कहिले नारायणघाट कुदिरहेका देखिन्थे।
कतिपय कर्मचारीको चाहिँ अब आफ्नो कुनै ठाउँमा अफिसियल काजहरू पनि हुनसक्छ होइन, त्यसकारणले अधिकांश कर्मचारीले चाहिँ तपाईँको बिदा नै स्वीकृत गरेर आएका छन् र ट्रेड युनियन काज पनि काहीँ प्रावधान भएको हुनाले ट्रेड युनियन काजमा पनि आएका हुन सक्छन्। धेरै कर्मचारीहरू बिदा लिएरै आएका छन्। निजामती सेवा ऐनमा प्रावधान भएको विषयलाई त्यहाँ टेकेर हामीले यो अधिवेशन सम्पन्न गरेको हो।
राज्य कोषबाट तलब सुविधा लिएर ट्रेड युनियनका नाममा खुलेआम राजनीति गर्ने यस्ता कर्मचारीका कारण देशभरिका सरकारी कार्यालय प्रभावित भएका छन्। तर यी कर्मचारी भने यसलाई स्वीकार्न तयार छैनन्।
सामान्य तरिकाले छुट्टी लिएर आएका कर्मचारी हुन् यिनीहरू। यिनीहरू राजनीति गर्न अथवा तपाईँको यहाँ एउटा राजनीतिक दल खोल्न आएका होइनन्। त्यसकारणले यहाँ चाहिँ बिदा नलिकन भागेर आएका हुन् कि अथवा त्यहाँ सेवाग्राहीलाई मर्का पारे कि भन्ने होइन। मलाई मेरो ड्युटीमा, जस्तो मेरो विभागमा मैले जहाँ ड्युटी गर्थेँ त्यहाँ चाहिँ तपाईँको मेरो सट्टामा अर्को मान्छेलाई तोकेर म जान पाउने विभागीय स्वीकृति पश्चात मात्र म यहाँ आउन पाउँछु।
एकैपटक 1000 भन्दा बढी सरकारी कर्मचारीले के आधारमा बिदा पाए त? पार्टी भातृ संगठनको महाधिवेशनमा भाग लिन जाने कर्मचारीलाई संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले कारबाही गर्ने भएको छ।
मैले यसबारेमा रिपोर्ट कलेक्सन गर्छु र कारबाही गर्नुपर्नेलाई इन्डिभिजुअली व्यक्तिगत रूपमा कारबाही सुरु हुन्छ, न कि संस्थागत रूपमा। सरकारले उहाँहरूलाई तोकिएको ठाउँमा तोकिएको जिम्मेवारी पुरा नगर्ने राष्ट्र सेवकलाई निजामती सेवा ऐनका विभिन्न दफाहरू प्रयोग गरेर कारबाहीको प्रक्रियामा हामी अगाडि जान्छौँ।
भातृ संस्थाको महाधिवेशन उद्घाटन गर्न कांग्रेस सभापति शेरबहादुर देउवा सहित 10 जना केन्द्रीय नेता चितवन पुगेका थिए। कांग्रेस निकट कर्मचारी युनियन संघको यो महाधिवेशन एउटा नमुना मात्रै हो। दलै पिछेका कर्मचारी संघ संगठनले निजामती सेवा थलिएको छ। गत वर्ष भएको निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको चुनावमा 55,300 मतदाता मध्ये 44% नेकपा एमाले, 34% कांग्रेस, 10% माओवादी र बाँकी अरू पार्टीका पक्षमा खुलेका थिए। जनताले तिरेको करबाट पालिएका कर्मचारीले ट्रेड युनियन अधिकारका नाममा राजनीति मात्रै नभई कानुन बनाएरै भ्रष्टाचार गरेका हुन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, चितवन।